हेलो साथीहरू, नमस्ते। धेरै दिनपछि चाहिँ म भिडियो बनाउँदैछु। ल हिँडो लिएर हिँडो। मेरो साथीहरू देख्नुभयो? के अरे म चाहिँ मन्दिरमा पूजा गर्न जान लागेको है, सफा गर्ने अनि प्लस फुलहरू रोपिदिनु पर्यो भनेर के। फुल रोप्यो भने के भन्छ अरे, मरेपछि पनि शीतल ताप्न पाइन्छ अरे के। छोरी तिमी आऊ, मामु तिमी यहाँ नजिक यता जुना दिदीको बिचमा बस ल, आऊ। ल ल ल ल ल होइन हो त्यहाँ, ल हिँड हिँड। ल है साथीहरू, मेरो त साथी अया ठुक ढुङ्गा लिएर आयो। मेरो त अरू साथीहरू नै छैन, यही केटाकेटीहरू मात्रै हो मेरो साथी त। छोटो भिडियो साँझको, धेरै दिनपछि हाँसी लिएर हिँड के जुना दिजु, कुरा बुझ्नुहुन्न के। मेरो साथीहरू चाहिँ अलि बच्चै छन् नि त, त्यही भएर। ल है यता फर्के। हेलो साथीहरू, हेलो। हजुरको नाम के हो? बाबु पानीमा नहिँड्छ नि छोरो। हेलो दिजु, हजुरको नाम के हो? है नाम भनेको? ओहो ल है, यता पनि धेरै दिनपछि चिन्नै नसक्ने को हो यस्तो मान्छे भन्ने अरे क्या चाहिँ मन्दिरतिर खै सानो आएन। ए ल हेर्नु साथीहरू, असार साउन अरे, पानी आएको छैन, घाम लागिरहेछ, यस्तो छ। जुना एउटा बहिनीलाई देऊ अरे फुल।
फुल त भएको छ सृष्टिले त।
भाँचे हौ, केही भएन, ल हिँड हिँड। ल ल ल है, मेरो छोरीले पनि बोक्दैछ फुल।
त्यहाँ गाउने मिल्छ।
हेलो साथीहरू, हजुरको नाम के होला? जिएनसी साई हो। अनि हजुरको? जुना हो। जुना के हो त? जुना खड्का। अनि हजुरको? जेनिसा बिरकटा। अनि हजुरको? सृष्टि खड्का। सबै साथीहरूको नाम चिन्नुभयो? मेरो त ठुल्ठुला साथीहरूले मलाई सबैले माया मारेर गए छोडेर। मेरो त यस्तै बुढाबुढीहरू साथीहरू छन्, के गर्ने, गाह्रो छ हौ, मलाई पनि गाह्रो छ। बुढाबुढी साथीहरू बटुलेर हिँड्नुपर्छ। धन्नै बुढाबुढी छ र पो त गाउँमा साथी भएको छ मलाई, नत्र त कहाँ सक्नु र म एक्लै भन्ने अरे के साथीहरू। अब हुन त हो, साथीहरूको लत लागेपछि एक्लै दुब्लै हिँड्न पनि डर लाग्ने। मन्दिर यही हो, यही मन्दिरमा चाहिँ पूजा गर्न आएको, सरसफाइ गर्न आएको, चापी अनि फुल रोपिदिन्छु। अब असार साउनको बेला छ, पानी अक्कल झुक्कल आइहाल्यो भने पनि सर्ला नि भनेर के। अहिले चाहिँ साउन महिनामा मेरो पालो परेको छ नि त पूजा गर्न। यो चाहिँ हामीले हरेक वर्षको शिवरात्रि पूजा गर्थ्यौँ, गर्छौँ पनि, अरूले गर्नुहुन्छ पनि, तर मेरो चाहिँ धेरै छुटिसक्यो, किनकि म पोखरा बस्ने भएको भएर यहाँ पूजा गर्न धेरै छुटिसकेछ शिवरात्रिमा। जे होस् अरू बेलामा भए नि मैले पूजा गर्न आउँछु। ल है मेरो छोरी खुसी भएर। नगर नगर, फुल नचुडालो। ल रोप्न, अब रोप्न सुरु गर्ने, रोप्न सुरु गर्ने। ल कसले रोप्ने, कसले बढाल्ने? हाँसी खै, हाँसी ल्याऊ, म हाँसीले क्वाक क्वाक बनाइदिन्छु ठाउँ। ल ल ल, अर्को कुचो पनि छ के, ऊ त्यहाँ छ, अर्को कुचोले पनि बढाल्नु। ल सुन सुन, मेरो कुरा सुन। ल साथीहरू, ए साथीहरू रुक जाऊ रुक जाऊ रुक जाऊ बेटा रुक जाऊ। म भन्छु पहिला हाँसीले क्वाक क्वाक गरिदिन्छु, त्यहाँ फुल गाड्ने है पहिला, त्यसपछि अनि पालै पालो बढाल्ने। हस् खै बोलेको सबै लाटा लाटी हो कि यिनीहरू बोल्दैनन् के वास्तवमा यिनीहरू बोलो। ल ल फेरि एकचोटि नाम भनो। रमाइलो छ यी मेरो साथीहरू, पुन्टा पुन्टीहरू। ल ल भयो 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 भयो। मैले चाहिँ यहाँ साथीहरू यहाँ यस्तो यस्तो गरिदिएको छु, यहाँ नानी बाबुहरूले रोप्छन्। ल रोपो त, अनि माटोले पुरेर गाड्नुपर्छ है, सिक्नुपर्छ, सिकाउनुपर्छ नानी बाबुहरूलाई पनि फुल रोप्न।
स्कुलमा पनि रोपेको।
हो गुड। फुल भएन क्या हो जेनिसा, पक त मैले अझै उस गरिदिन्छु, गहिरो खनिदिन्छु।
फेरि फुल रोपाउने सिकाउने मान्छे पनि अलिक खत्रै छ क्या। मेरो छोरीले पनि रोप्ने। छोरा त छोरा एकचोटि बेबी छोरा ल ल गाड
ए भाँचेरले
ल गाड गाड ल ल उस गर। छोरीले रोप्दैछ है।
कता हो?
बहिनी बस त्यहाँ रोप तिमीले नि। ल हेर्नु है साथीहरू, साँझको भ्यू कस्तो छ हेर नि साथीहरू। साथीहरू मात्रै भन्न आउँछ है मलाई फेरि। हुन त सबैको आफ्नो आफ्नो थेको हुन्छ है, कसैलाई गाइज भन्न आउँछ, कसैलाई साथीहरू, कसैलाई के, यस्तै छ। ल हेर्नु, म चाहिँ पानी पोचा लाउनको लागि क्या पानी लिन आएको पँधेरामा। पहिला पहिला त कस्तो 8-9 बजीसम्म पनि यो पँधेरामा चाहिँ नुहाउन आउन सकिन्थ्यो। अब काम बर्खा मासमा काम गरिन्थ्यो नि त। अनि मेलापात गएर आउँदाखेरि अब छुट्दाखेरि कोदो रोप्दा त लगभग 6, 6:30, 5 बजीतिर छुटिसक्थ्यो। तर धान रोपाइँ गर्ने बेलामा चाहिँ एकदमै ढिलो हुने कि, अब कि मेलो सकाउनु पर्ने, अलिक थोरै छ भने त सकाउनु पर्ने हुन्छ, अबेला हुने। अनि यस्तो ठाउँमा आएर 8-9 बजे राति आएर नुहाइन्थ्यो कि। तर अहिले चाहिँ यही पँधेरामा आउन चाहिँ कस्तो डर लाग्छ नि एक्लै आउनलाई चाहिँ। यस्तो छ है साथीहरू। उहाँ मेरो छोरी लडेछ कि जस्तो रोछ। ल हेर्नु साथीहरू, हामी चाहिँ अब भित्र हिँडिसक्यौँ।
एउटा देऊ न।
हल्लाखोर गर्नु हुँदैन मन्दिरमा आएपछि, थाहा छैन मन्दिर।
ल बहिनीलाई एउटा, बहिनीलाई एउटा, अनि लौ ल लौ, ठुलो लिन्छु भनिदिनु त।
ल बहिनीलाई घन्टी दियो एउटा। ल हो ल ल घन्टी भयो। साथीहरू खै भित्र यसरी बच्चाहरूलाई ल्याएर उ गर्नुहुन्छ कि हुन्न थाहा भएन, तर के गर्ने, आइसकेपछि बच्चाहरू नि भित्र आउन खोज्छन् है पूजा गर्नलाई। ठिकै छ, अब भगवान्ले माफ गरिदिनुहुन्छ बच्चाहरूलाई।
लागे म त
होइन सबैले गर न, त्यही माथि माथि गर त। छोरी गर, छोरी छोरी पनि गर। छोरी दुईवटा हातले, दुई यहाँसम्म त आएको हात यहाँ गर। औ त्यसरी
मलाई नि खै
मार्ला है, त्यहाँ मार्ला, फेरि बत्ती नमार है। यहाँ गर, यहाँ गर छोरीले। अब बेबी त्यही नठोस न छोरा खै।
तिमीहरू त एउटा
ए साउनमा व्रत बसेको मेरो कर्ताहरू, मेरो छोरीको साथी, मेरो पनि साथी, के गर्ने त ल हेर्नु, मलाई त पूजा गर्ने मौकै दिँदैनन्। छोरीले धरी ल गर गर छोरी। मन्दिरको अगाडि यति हाँसेपछि अनि हँसाउने बाटो गरेछ नि त छोराछोरीहरूले, त्यही भएर। ज्ञानी हुनु। खुट्टा जिवा देऊ, खुट्टा जिवा देऊ। हामी चाहिँ पूजा गरेर चाहिँ सकेर अब घर जान लागेको। अनि साथीहरू हो त भुइँमा कटर पनि झरे रहेछ, त्यही कटर पनि लिएर जानु लागेको। ल यहाँ आइज आइज, भयो त्यति हो। एउटा दिए समात्न दिए दिदीलाई, गरौँ होला नि। सृष्टिले चाहिँ कुचो समात। ल ल ल ल ल लिएर हिँड त। त्यही हो क्या मैले देखेको। ल हिँड बहिनी, सक्दैन तिमी, ल हिँड। ल ल साथीहरू सबैले बाई गर, ल यता बाई गर। बहिनी चोप लाग्छ के, जेन्सा चोप लाग्छ, जेन्सा बाई गर। ल ल यता बाई गर हो क्या। बाई सृष्टि बाई। बहिनी यता फर्केर बाई भन न, यता फर्केर बाई। दर्शन दर्शन नमस्ते। ल भयो, ल ल ल जाऊ।